बिहिबारे क्षेत्र रेलिङमा छु र यस बिहिबारे रेलिङमा यहाँनिर माथिल्लोपट्टि यहाँ शङ्कर भगवानको मन्दिर छ। भुवनेश्वर शङ्कर भगवानको भुवनेश्वर साम्ब सदा शिव मन्दिर यहाँ माथिल्लोपट्टि छ। र उहाँकै यो अहिलेभन्दा लगभग 300 वर्ष पुरानो हो।
यो कति वर्ष पुरानो होला यो मन्दिर? 300 वर्ष पुरानो।
1725मा यसको स्थापित भएको थियो र 1730देखि लगभग 1730देखि यो मन्दिर पूजित भएर अगाडि बढेको र भने अहिले 2025 हुँदैछ, त लगभग 300 वर्ष पुरानो मन्दिर छ यो।
हाम्रो हजुरबाको बाबाले चाहिँ यहीँ पूजा गर्नुहुन्थ्यो अरे। हजुर, बाबा।
तपाईँलाई जानकारी छ यो कति वर्ष पुरानो होला यो मन्दिर?
यो मन्दिर तपाईँको 1780देखिको कुरा आउँछ, 80, 85देखिको।
यानि कति सौ साल पुरानो हो?
त्यसको अगाडि चाहिँ थाहा भएन। 1785देखिको चाहिँ रेकर्ड हामीले पाएको कि यहाँ मन्दिर।
यानि यो 300 वर्ष पुरानो भयो मन्दिर।
हजुर।
यो कसले बनाएको थियो, अलिक केही जानकारी छ?
यो कसले बनाएको थियो, के बनाएको थियो थाहा छैन। तर जब यहाँनिर हामीले भेट्यौँ होइन, यहाँनिर चाहिँ पुरा तितेपाती थियो अरे। त्यो तितेपाती काट्दाखेरि चाहिँ, तितेपाती घारी काट्दा चाहिँ हामीले चाहिँ शिवलिङ्ग भेटेको।
यानि साक्षात् त्यहीँ भेट्नुभयो त?
हजुर, यहाँनिर शिवलिङ्ग भेटेर यही शिवलिङ्ग अहिले पनि हाम्रो स्थापना गरेको यही शिवलिङ्ग हो। र यो शिवलिङ्गलाई नै हाम्रो हजुरबाको बाबाहरूले सबैले पूजा गरेर, उहाँ त पुरोहित हुनुहुन्थ्यो है, पूजा गरेर हामीले यहाँ सानो पहिला एउटा कटेरा जस्तो बनाएर पूजा गरेको थियो। त्यसको बाद यो मन्दिर बनायौँ। त्यसको बाद हामीले मन्दिरको नाममा 1 एकड जमिन पनि मन्दिरको नाम गरेर एउटा ट्रस्ट फर्म गरेर राखेको छौँ।
यो नि विगतमा जुन
बुढो हजुरबाले चाहिँ मन्दिरको लागि जमिन दिनुभएको र यो मन्दिर एउटा सानो बनाइदिनु भएको थियो। त्यसपछि चाहिँ हाम्रो हजुरबा, हाम्रो बाबाहरूले चाहिँ यसलाई बढाएर एउटा सबै कुरा मिलाएर किचन बनाएर यहाँ हवन गर्ने हवन कुण्ड बनाएर भजन गर्ने हलहरू बनाएर हामीले यसलाई अझै बढाएर लाँदैछौँ।
यानि यो भेगमा योभन्दा पुरानो मन्दिर सायद छैन होला जस्तो लाग्छ।
यो भेगमा योभन्दा पुरानो मन्दिर चाहिँ छैन। छ, माथि पनि शिव मन्दिर छ, तर अब बादमा बनाएको हो।
यहाँ चाहिँ कति श्रद्धालुहरू आउनुहुन्छ?
धेरै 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 मात्रामा आउनुहुन्छ। शिवरात्रि पनि हाम्रो यहाँ ठुलो भव्य रूपमा मनाइन्छ।
र उहाँकै भुवनेश्वर भगवानकै सान्निध्यमा श्री शिव महापुराणको आयोजना भइरहेको छ र चलिराखेको छ व्यापक रूपमा अहिले भइरहेको।
कस्तो प्रकार यो 7 दिनमा तपाईँले के के पुराणमा गर्नुभयो?
र यो 7 दिनको कार्यक्रममा शिवपुराणमा विशेष गरेर अब शिवपुराणको कथा त आफ्नो छँदै नै छ, साथसाथै यहाँ यज्ञहरू पनि चलिराखेको छन्, रुद्राभिषेकहरू, रुद्री पाठ चलिराखेको छ, रुद्राभिषेक पनि भइराखेको छ र हवनको कार्यक्रमहरू पनि लगभग हिजोदेखि, हिजो नागपञ्चमीको दिन र हिजोदेखि हवनको कार्यक्रम पनि प्रारम्भ भएर चलिराखेको छ भने हिजोदेखि विशेष गरेर गङ्गा आरतीको कार्यक्रमहरू पनि यहाँ चलिराखेको छ। त गङ्गा आरतीको कार्यक्रम, शिवपुराण यही नै विशेष गरेर व्यापक रूपमा भइराखेको छ।
गङ्गा आरती चाहिँ किन राख्नु पर्यो तपाईँहरूले चाहिँ?
गङ्गा आरतीको चाहिँ यस्तो छ कि गङ्गा आरती विशेष गरेर गङ्गामा गर्ने आरती हो र सम्भव हुँदाखेरि र सक्दाखेरि एउटा धार्मिक जहाँनिर कार्यक्रम भइराखेको छ, शङ्कर भगवानको जुन शिवपुराण भइराखेको छ, भगवान शङ्करको जटामा पनि गङ्गाजीको वास छ, गङ्गा मैयाको वास छ। त गङ्गाको अर्थ यो हो कि गङ्गाले चाहिँ पृथ्वीमा भएका सारा मनुष्यहरूको पापलाई धुने गङ्गामा क्षमता भएको कारणले गर्दा, आशीर्वाद ब्रह्माजीबाट यही आशीर्वाद प्राप्त गरेको कारणले गर्दाखेरि पृथ्वीमा गङ्गा समस्त भक्तहरूको प्राणी मात्रको पाप धुनको लागि भनेर आउनुभएको गङ्गा भएकोले गर्दा गङ्गाको स्नान मात्रले धेरै पापहरू समाप्त भएर जान्छन्। गङ्गामा डुबुल्की लगाउनाले, गङ्गाको दर्शन गर्नाले आफूमा भएका धेरै पापहरू समाप्त भएर जान्छन् भने गङ्गाको पूजन अर्चन आरतीमा संलग्न हुन पाउने एउटा सौभाग्यको कुरा हुन्छ। त यहाँ पनि त्यही तरिकाले संयोग पर्दाखेरि आयोजक कमिटीले उहाँहरूलाई 2 दिनको लागि निमन्त्रणा गर्नुभएको थियो। त उहाँहरूको एउटा उपस्थिति हुन सम्भव भयो, जसको कारणले गर्दाखेरि यहाँनिर एउटा गङ्गा आरती पनि विशेष गरेर यसलाई गङ्गा आरती गङ्गामा गरेको भए गङ्गा आरती हुन्थ्यो र यहाँ हामीले एउटा शिवपुराणको महाआरतीको नाममा नाम पनि दिएको छौँ गङ्गा आरतीलाई। र यो विशेष महाआरती हो,
तपाईँहरूको त सधैँ आरती त तपाईँहरूको पुराणमा हुन्छ र महापुराणमा जुन आरती हुँदैछ यो र महाआरती र यो आरतीमा के भिन्नता छ?
नित्य हुन्छ नि, भिन्नता त केही पनि छैन, सबै नै भगवानको आरती नै हो। सानो र ठुलो कहिले पनि आरती हुँदैन, तर पनि अलिकति के भनेदेखि हरेक चिजको एउटा एउटा स्वरूप हुन्छ होइन र। जस्तै एउटा वृक्षमा फलेको फल पनि कोही दुई चारवटा फलेको हुन्छ भनेदेखि कोही लटरममा फलेको पनि हुन्छ। त्यस्तै तरिकाले संयोग पर्दाखेरि सबै कुराको स्थिति राम्रो बनिँदाखेरि एउटा विशेषता यो गङ्गा आरती जसलाई दर्शन गर्न पाउँदाखेरि सबैले एउटा आनन्दित हुन पनि पाउने हैन, एउटा आफ्नो पापलाई गङ्गा आरतीको दर्शनले आफ्नो धेरै पापहरूलाई पनि भनौँ एउटा पाप धोइने, पितृहरूको उद्धार हुने, दीप दर्शनले जति बेसी दीप दर्शन हुन सक्यो त्यति नै पितृहरूको उद्धार हुन्छ भनेर पनि बताएको छ शास्त्रले। र यही तरिकाले नै एउटा गङ्गा आरतीलाई विशेष महाआरतीको रूपमा, जुन आरती एकैचोटि पाँचवटा आरती प्रज्वलन भएर त्यो पाँचवटा आरतीले एकैसाथमा आरती हुन्छ, त्यसलाई अलिकति विशेष आरती नै हो।
यो जुन तपाईँले आज यो शिव पुराण गर्नुहुँदैछ, यो तपाईँले आज साउनको महिनामा मात्रै गर्नुहुन्छ कि अरू समयमा पनि यो हुन्छ?
अरू महिनामा पनि हुन्छ शिव पुराण, यो होइन कि मतलब साउन महिनामा मात्रै हुनुपर्छ भन्ने होइन, तर वर्षभरिको सबैभन्दा विशेष महिना भनेको चाहिँ साउन महिना हो शङ्कर भगवानको लागि। हुन त कृष्ण भगवानको लागि पनि वृन्दावनमा साउन महिना र भाद्र महिना त पुरै मेलै लाग्छ। त्यसरी नै शङ्कर भगवानको पनि यो साउन महिना सालभरिको महिनामा विशेष महिना हो, जुन भगवान शङ्करलाई अति प्रिय लाग्ने महिना हो यो एउटा कुरा। दोस्रो कुरा के छ त भन्दाखेरि भगवान शङ्कर भनेको विष र अमृत दुइटैलाई धारण गरेर बस्ने देवता भनेर पनि मानिन्छ, देवाधिदेव महादेव भनेर भगवान शङ्करलाई विष र अमृत दुइटै भगवान शिवमा पाउन सकिन्छ। त जुन समयमा भगवान शिवले विष धारण गर्नुभएको थियो त्यति बेला भगवान शङ्करको शरीरमा अत्यन्तै बेसी ज्वलन भएको थियो। त्यस्तो तरिकाको जलन भएको थियो कि मतलब त्यो विष हलाहल विषले पूर्ण रूपले अग्निको समान नै मतलब एउटा भनौँ विशेष अग्निले जस्तै गरेर भगवान शङ्करलाई अत्यन्तै बेसी जलाउँदै थियो। त्यस समयमा सबै भक्तहरूले भगवान शङ्करलाई जहाँ हिमवती पर्वतमा लगेर राखेर भगवान शङ्करलाई जल आदि लगाएर एउटा शीतलता प्रदान गरेका थिए। त्यसै कारणले गर्दाखेरि साउन महिनामा अत्यन्तै बारिस हुने भएको कारणले गर्दाखेरि यो समयमा भगवान शङ्करको विशेष अभिषेक पनि हुने र अभिषेक प्रिय भगवान शङ्कर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि भगवान शङ्कर एउटा भनौँ कि भगवान शङ्करको विशेष महिना नै यो साउन महिना परेको हो। त्यस कारणले गर्दाखेरि यो साउन महिनामा विशेष भगवान शङ्करको आराधना हुन्छ, पूजन अर्चन अभिषेक र शिव पुराणको कथाहरू पनि यसमा विशेष गरेर भएको हो। र अरू महिनामा पनि गर्न सकिन्छ, यो होइन कि भगवान शिवको अरू महिनामा गर्नु नहुने होइन, सबै 12वटा महिनामा पनि गर्न सकिन्छ, भगवान शङ्करको शिव पुराणहरू गर्न सकिन्छ। तर विशेष पर्व पारेर विशेष महिना यो साउन महिना, अब विशेष पर्व भगवानको शिवरात्रिको समय जुन फाल्गुन महिनामा पर्छ, यो शिवरात्रिको समय पर्छ। त्यसैले गर्दाखेरि भक्तहरूले विशेष भगवानको जुन पर्व छ त्यसमा नै गर्न रुचाउँछन्।
शिवरात्रि त्यो टाइममा गरिन्छ र यो महिनामा पनि सायद हामीले सुनेको थियौँ शिवरात्रि हुन्छ भनेर।
यो समयमा पनि हुन्छ, साउनमा पनि एउटा शिवरात्रि हुन्छ जुन चाहिँ कृष्ण पक्षको त्रयोदशी तिथि हुन्छ, त्यसलाई चाहिँ साउनको शिवरात्रि भनेर मानिन्छ। यो पनि एउटा शिवरात्रि हो। र धेरैवटा भिन्नताहरू छ।
के के भिन्नता छ दुईटामा चाहिँ?
जस्तै प्रकारले भगवान शङ्करको शिवरात्रि भनेको चाहिँ यस्तो हो कि जुन समयमा भगवान शङ्कर निराकारबाट साकार रूपमा प्रकट भएर आउनुभयो त्यस समयमा ब्रह्मा र विष्णुले भगवान शिवको विशेष गरेर पूजा गर्नुभएको थियो। त्यो समयलाई भगवान शङ्करले अत्यन्तै प्रिय मानेर ब्रह्मा विष्णुले पहिलोपल्ट निराकारबाट साकारमा आएको अवस्थामा भगवान शङ्करको ब्रह्मा र विष्णुले प्रथमपल्ट पूजन गरेको कारणले गर्दाखेरि भगवान शिवले यसलाई शिवरात्रि भनेर एउटा घोषणा गर्नुभयो। तत्पश्चात गएर कल्पभेद युगहरू बदलिँदै गए, कल्पहरू बदलिँदै गयो। पछि गएर भगवान शिवको विवाह पनि त्यही शिवरात्रिकै समयमा भएको थियो। माता पार्वतीसँग पनि विवाह भएको र सतीसँग पनि भएको थियो। त्यो समयहरू र विशेष भगवान शङ्करको पर्वहरू जति पनि थिए लगभग लगभग शिवरात्रिकै समयमा पर्दै पर्दै जाँदाखेरि यो एक वर्षमा घुम्दै जाँदाखेरि धेरैवटा समय आउँछ जुन चाहिँ शिव शङ्कर भगवानको प्रिय पनि हुन्छ। त्यसमा त्यो फाल्गुन महिनाको एउटा शिवरात्रि विशेष मानिन्छ र साउन महिनाको शिवरात्रिलाई पनि विशेष मानिन्छ।
अच्छा, यो जुन तपाईँले 7 दिनको अहिलेसम्म अन्तरालमा तपाईँले जुन पुराण गर्नुभयो, अलिकति संक्षेपमा हामीलाई बताइदिनुहोस् कि के के कस्तो प्रकारले गर्नुभयो तपाईँले।
अब यस्तो छ, यो कथा त अब सबै भनेर सकिँदैन, यो बुझाएर त अब यो त कथामै मात्रै हुन सक्ने कुराहरू हो। तर पनि अब विशेष गरेर शङ्कर भगवानको प्राकट्य, शङ्कर भगवान भनेको के हो, शिव भनेको के हो, शिवलाई किन जल चढाइन्छ हैन, इत्यादि प्रसङ्गहरू जुन चाहिँ छन्। बेलपत्र चढाउनु, रुद्राक्ष भनेको के हो, रुद्राक्ष, शङ्कर शिव भनेको के स्वरूप हो र शिवलिङ्ग र शिवमा के फरक छ हैन त, इत्यादि प्रसङ्गहरू हुँदै हुँदै भगवान शङ्करले गर्नुभएको लीलाहरू, तप त्याग तपस्या साधना आदि भगवान शङ्करले गर्नुभएको र त्यो कथाको माध्यमबाट मानव जीवनमा हामीले मनुष्यले गर्नुपर्ने एउटा प्रेरणा जुन मान्छेलाई मिलेको हो कि।
कि मतलब साधना, भगवान शङ्करले गर्नुभएको साधनाले मान्छेलाई अहिलेको युगमा पनि धेरै कुराको ज्ञान गराउँदछ। जस्तै प्रकारले अहिले कम्प्युटरको जमाना छ, अहिले सम्झौँ इन्टरनेटको जमाना छ, यति बेला पनि मान्छेले कतिवटा कामहरू आफ्नो कामहरू निरन्तर गरिराखेको हुन्छन् भनेदेखि भगवान शिवले यो कुराको शिक्षा दिनुहुन्छ कि मैले जुन तप गर्दैछु यो तपको अर्थ हो कि तिमीले कुनै पनि एउटा कार्य गर्दैछौ भने यो तप भनेको एउटा साधना हो, यसले सक्सेसफुललाई प्राप्त गर्न सक्छ, जस्तै साधना एउटा सिद्ध हुन सक्छ भने तिमीले हरेक कर्म जे पनि गर्छौ पृथ्वीमा मनुष्यले मानवले जे पनि विवेकले आफूले कर्म गरेको हुन्छ भनेदेखि त्यो कार्यलाई सिद्धता गराउनुपर्छ भने त्यसमा साधना र त्याग तपस्या तप हुनुपर्छ भन्ने कुराको भगवान शङ्करले जुन दर्शाउनु भएको ज्ञानहरू छ, यी नै कथाहरू शिवपुराणको माध्यमबाट मैले श्रवण गराउँदै गराउँदै आएँ। र आजको कथामा वृन्दाको प्रसङ्गमा हामी आइपुगेको छौँ। वृन्दा र भगवान नारायणको प्रसङ्ग, भगवान शङ्करको प्रसङ्ग, एउटा जालन्धर रूपी अज्ञानलाई भगवान शिवले ज्ञान रूपी नारायणको माध्यमद्वारा अज्ञानतालाई समाप्त गरेर ज्ञानलाई प्रकट गर्नुभएको र एउटा भनौँ दुर्व्यवहारलाई समाप्त गरेर सद्व्यवहारलाई भगवानले, दुर्गुणलाई समाप्त गरेर सद्गुणलाई भगवान शिवले प्राप्त गराउनु भएको प्रसङ्गहरू, यी नै प्रसङ्गहरू।
शिव र शिवलिङ्गमा चाहिँ के भिन्नता छ?
शिव र शिवलिङ्गमा चाहिँ कस्तो छ भन्दाखेरि शिव भनेको एउटा स्वरूप हो, भगवान शङ्करको मूर्ति हो। त्यो मूर्तिमा भगवानको साकार निराकार रूपबाट साकार रूपमा कस्तो त आएर आउँदाखेरि भगवान शिव कस्तो स्वरूपमा हुनुहुन्थ्यो त भन्ने कुरा दर्शाउने मूर्ति हो। कि भगवान शङ्कर कस्तो स्वरूपमा हुनुहुन्थ्यो, बाघम्बरधारी भगवान शिव, जटाधारी भगवान शिव, चन्द्रमा लगाउनु भएको शिरमा गङ्गा धारण गर्नुभएको, तपको स्वरूपमा बस्नुभएको भगवान शिवको स्वरूप एउटा त्यो मूर्तिमा हुन्छ भनेदेखि शिवलिङ्ग भनेको एउटा निराकार रूपमा भगवान शिव पहिलोपल्ट प्रकट हुनुभएको र निराकारबाट निराकार क्षमा गर्नुहोला, निराकारबाट साकार रूपमा पहिलोपल्ट स्तम्भको रूपमा आउनुभएको शिवलिङ्ग भगवान शिव।
शिवलिङ्ग कति प्रकारको हुन्छ अलिकति त्यो अलिकति?
शिवलिङ्ग यस्तो छ, अब पुराणहरूले आफ्नो आफ्नो तरिकाले व्याख्या धेरै पनि गरेको छन्, तर त्यसमा जस्तो एउटा श्वेत शिवलिङ्ग भनिन्छ, सेतो शिवलिङ्ग हुन्छ र अर्को एउटा पीत शिवलिङ्ग हुन्छ, पहेँलो शिवलिङ्ग, अर्को कालो शिवलिङ्ग र निलो शिवलिङ्ग भनेर पनि मानिएको छ। कालो र निलो शिवलिङ्ग ग्रहको शान्तिको लागि भनेर विशेष त्यसमा पूजन गर्न सकिन्छ भगवान शङ्करको। जताबाट फर्किएर जुन तरिकाले आफूले चाहेको छ भगवानले त्यही तरिकाले कल्याण गर्नुहुन्छ। त्यसैले गर्दा कालो शिवलिङ्ग निलो शिवलिङ्गमा पूजन अर्चन गर्नाले ग्रहहरूको शान्ति हुन्छ भनेर बताएको छ भनेदेखि सेतो शिवलिङ्ग र पहेँलो शिवलिङ्गमा पूजन गर्नाले मोक्षता प्राप्त हुने, संसारबाट एउटा मोक्षताको प्राप्ति र सिद्धताको प्राप्तिको लागि सेतो र पहेँलो शिवलिङ्गलाई मानिन्छ। लिङ्ग भनेको चाहिँ यस्तो हो, एउटा स्वरूप हो, एउटा स्तम्भको नाम हो। लिङ्ग भनेको एउटा स्तम्भको नाम। कस्तो स्तम्भ त भन्दाखेरि एउटा ब्रह्माण्ड पनि एउटा स्तम्भ हो, जुन ब्रह्माण्डमा 14वटा लोकहरू बनिएर बसेको छन् अहिले। भूर्भुव स्वम जनतप सत्यलोक, अतल वितल सुतल तलातल रसातल महातल पाताल लोक गर्दाखेरि 14वटा लोक छ। 14वटा लोकको एउटा ब्रह्माण्ड छ भनेदेखि त्यो पनि एउटा लिङ्गको स्वरूप हो भनेदेखि त्यस्तै तरिकाले भगवानको पनि एउटा निराकारबाट आदि र अन्त्य नभएको, उँधो पनि जसको फेद पनि पत्ता नलागेको र टुप्पो पनि शिर पनि कहाँनिर हो भन्ने कुराको पत्ता नलागेको एउटा स्तम्भलाई नै लिङ्ग भनिन्छ। मेरो तर्फबाट त मैले के भन्नु र सबैलाई राधेश्याम, जय श्री कृष्ण। जति पनि टिभी च्यानलको मार्फतबाट जोडिनु भएको छ हजुरहरू सबैलाई साधुवाद छ मेरो तर्फबाट। र म त यही सन्देश दिन चाहन्छु कि भगवानको भक्ति आध्यात्म समुन्नति बिना मानव जीवन पूर्ण हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि अहिलेको समाजलाई, आजको समाजलाई, अबको नानीहरू मसिनो बालबालिकाहरूलाई आध्यात्म ज्ञानको अति आवश्यकता छ। अहिलेको शिक्षा जति पनि छ, हाम्रो स्कुली शिक्षाहरू छ, त्यसमा नानीहरूको एउटा सानो बच्चाहरूदेखि लिएर ठुलोसम्मको पनि सबैको पनि भनौँ कि यो शिक्षा अहिले यति साह्रो कम्पिटिसनमा चलेको समय छ। यो शिक्षामा अगाडि बढ्दा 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 आध्यात्म के हो भन्ने कुरालाई ज्ञान पनि हुँदैन र जे सिद्ध गर्नुपर्ने, जे पाउनुपर्ने हो त्यसको मात्र एउटा भौतिक ज्ञानले त्यो चिजलाई पाउने चिजलाई मात्रै खोजी गराउँछ भने आध्यात्मले संसारमा जिउन सिकाउँछ। त्यसै कारणले गर्दा आध्यात्म सबैलाई अति आवश्यकता छ। आध्यात्म ज्ञानले नै मानव जीवन पूर्ण हुन सक्छ। आध्यात्म ज्ञानले नै मान्छेलाई एउटा कन्फिडेन्स दिन्छ। आध्यात्म ज्ञानले नै मान्छेलाई एउटा आत्मबल दिन्छ, जुन आत्मबलले मानव धेरै समयसम्म जिउन सक्छन्। र आध्यात्म ज्ञानले नै मान्छेमा एकतापन आउन सक्छ। म विशेष गरेर यो भन्न चाहन्छु कि मानवतामा एकता हुनुपर्छ। मलाई त्यो लाग्छ कि मानवतामा एकता हुन अति आवश्यकता छ। संसारमा धेरै प्रकारका प्राणीहरू छन्, धेरै प्रकारको योनिहरू छन्, 84 लाख योनिहरू छन्, धेरै प्रकारका प्राणीहरू छन्, सबैको आफ्नो आफ्नो एकता छ।
जङ्गलमा बस्ने पशु प्राणीको पनि आफ्नो आफ्नो एकतामा सबै जिराखेको छन् भने मानवतामा पनि एकता हुन जरुरी छ र शान्तिको साथमा मानवताले आफ्नो विशेष गरेर विवेकको परिचय दिँदै एकताको साथमा मानवले जिउनु र सबैले सबैलाई परोपकार गर्नु, साथ दिनु र एउटा आध्यात्म ज्ञानको मार्फतबाट मान्छेले मान्छेलाई मान्छेकै जरुरत पर्छ। त्यसैले गर्दा मान्छेले मान्छेलाई साथ दिएर एकतामा रहेर सबैले नै एउटा सत्यताको खोजी गर्नु र सत्यताको धारणा गर्नु नै यो मेरो तर्फबाट एउटा सबैलाई यही नै सन्देश पनि छ।
आज गङ्गा आरती चाहिँ कति बजी हुन्छ?
गङ्गा आरतीको अहिले 6 बजीदेखिको हाम्रो समय भनेको छ, तर आजको कार्यक्रम अलिकति हाम्रो विशेष गरेर यहाँ हाम्रो सिङ्लाबाट एकजना बौद्ध धर्मगुरु पनि आउनुभएको कारणले गर्दा अलिकति कार्यक्रम लामो बनेर पनि गयो आजको कार्यक्रम। त्यस कारणले गर्दाखेरि अलिकति समयमा ढलपल हुनसक्छ, तर हाम्रो विशेष गरेर समय भनेको 6 बजीदेखिको गङ्गा आरतीको कार्यक्रम हो।
अन्तिम यो कहिले दिनुहुन्छ यो आज यो पुराणको
यो 14 तारिकको पूर्ण हुन्छ, पूर्णाहुति चाहिँ 14 तारिकको छ समापन।
समय कति बजी छ?
14 तारिकको लगभग समयको चाहिँ त्यति साह्रो अब अहिले भन्न सकिँदैन,
होइन, तर पनि अब तपाईँलाई हेर्दैछ जनताले।
लगभग 2-3 बजी 4 बजीसम्ममा हाम्रो सबै कार्यक्रमहरू समापन।
समाप्त हुन्छ। अनि स्टार्टिङ कति बजीदेखि हुन्छ तपाईँको?
हाम्रो लगभग 9 बजी 10 बजीदेखि कार्यक्रम प्रारम्भ हुन्छ बिहान।
उनीहरूलाई जो
बिहानको हाम्रो कार्यक्रम त 7 बजीदेखि नै सुरु भइराखेकै छ नित्य, र त्यो नित्यको हाम्रो 7 बजीदेखिको कार्यक्रम त चलि नै रहन्छ र लगभग 2-3 बजीसम्म सबै समापन पनि हुन्छ।
टिभी हेर्ने जनतालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ अन्त?
सबैलाई मेरो तर्फबाट यही निवेदन गर्न चाहन्छु कि अझै पनि 5 दिन हातमा छ हैन, जतिलाई सम्भव हुन्छ हजुरहरू सबैले उपस्थिति दिनुहोला, एकपल्ट दर्शन गर्नुहोला, आफ्नो जीवनलाई कल्याण गर्नुहोला र एउटा आनन्दलाई प्राप्त गर्नुहोला। कुनै समय भगवानको नाममा बस्दाखेरि पनि धेरै आनन्दहरू प्राप्त हुन सक्छ। जसलाई सम्भव छ, सुलभ छ, हजुरहरू सबै उपस्थिति दिनुहोला। जसलाई सम्भव छैन टिभी च्यानलको मार्फतबाट हेरेर भए पनि आनन्द लिनुहोला, आनन्दको साथमा बस्नुहोला, एकता र आनन्दताको साथमा सुख शान्ति समृद्धिमा सबै जिउनुहोला। मेरो तर्फबाट यही सबैलाई निवेदन छ। सबैलाई जय जय राधे, जय जय श्याम, जय श्री कृष्ण, जय शम्भु।
हजुरको नाम के हो?
मेरो नाम प्रेम गौतम।
प्रेम गौतम।
हजुर,
हजुर कहाँबाट आउनुभएको होला?
अहिले हामी नेपालबाट।
नेपालबाट।
हजुर, यहाँ हामी गङ्गा आरतीको निमित्त आएका हौँ।
यहाँ चाहिँ गङ्गा आरती भन्छ, विगतमा पनि तपाईँ आउनुभएको थियो?
हजुर, विगतमा पनि आएको थिएँ, यहाँ चाहिँ होइन, तल हाम्रो नदीमा। आरती त एउटै हो, स्थान भिन्न हो। अब यो गङ्गा आरती भनेर चिनिन्छ। अब गङ्गामा हरिद्वारबाट प्रारम्भ भएर यसको विकसित रूप चाहिँ बनारसको दशाश्वमेध घाटबाट गङ्गाको नगरी, काशी विश्वनाथको नगरी गङ्गाको तटमा भएको कारणले गर्दा, गङ्गामा भएको कारणले नाम चाहिँ गङ्गा आरती रहन गयो, महाआरती। अब यो गङ्गा आरती चाहिँ जहाँ नदी गङ्गाहरू बगिरहेकी छिन् त्यहाँ मात्र गर्न सकिन्छ कि अन्य पनि गर्न सकिन्छ भन्ने जिज्ञासा धेरै भक्तजनहरूको भएको कारणले गङ्गा भएको ठाउँमा गर्नु उत्तम, अति उत्तम हो। र गङ्गा नभएको ठाउँमा पनि ज्ञानरूपी गङ्गाको प्रवाह भइरहेको कारणले गर्दाखेरि त्यहाँ पनि गर्न सकिन्छ। र कुनै पनि धार्मिक, पर्यटकीय स्थल, सांस्कृतिक हाम्रा कार्यक्रमहरू हुन्छ भने हाम्रो वैदिक सनातन धर्ममा 33 कोटी देवी देवताहरू छन् र एउटा कुनै पनि एक भगवानलाई इष्टदेव मानेर अन्य सबै देवताहरूलाई पूजा गर्ने र सम्मान गर्ने हाम्रो परम्परा छ। र त्यहाँ कुनै पनि देवी देवताको पूजन गरिसकेपछि आरती गर्न सकिन्छ। हामीले घरमा सत्यनारायणको पूजा लगाउँदा, नवग्रहको पूजा लगाउँदा पनि हामीले आरती गर्छौँ। त्यहाँ भनेको चाहिँ आरती हुन्छ, तर महाआरती विशिष्टता मतलब प्रपरा उपशम मतलब उपसर्गहरू लागेपछि विशिष्ट हुन्छ। त्यस्तै जब सगर राजाका 60,000 छोराहरूले आफ्नो शरीरलाई उत्सर्जन गरिसकेपछि उनका छोरालाई कसरी मुक्ति दिलाउन सकिन्छ भनेपछि अंशुमानले स्वर्गबाट यस धराधाममा पहिले स्वर्गमा मात्र थिइन् गङ्गाजी, यहाँ ल्याउनको निमित्त चाहिँ अंशुमानले तपस्या गरे र पनि ल्याउन सकेन। अंशुमानका पुत्र दिलीप, दिलीपले पनि ल्याउन सकेन, आफ्नो शरीरलाई नै त्यागे। र उनका पनि पुत्र भगीरथले स्वर्गबाट यहाँ धराधाममा ल्याउनको निमित्त गङ्गाले त्यतिखेर भनेका थिइन्, मेरो वेग अत्यन्त तेज हुन्छ, त्यसलाई चाहिँ कसले धारण गर्छ भन्दा साम्ब सदाशिव भगवान्ले म उहाँको वेगलाई धारण गर्छु भनेर जटामा धारण गर्नुभएको थियो। र यो श्रावणको महिना गङ्गाको स्पर्श मात्रै गर्यो भने पनि सगरका 60,000 छोराहरूले मुक्तिलाई प्राप्त गरेका थिए, मोक्षलाई प्राप्त गरेका थिए भने गङ्गाको त्यस्तो महिमा छ। स्पर्श मात्र गर्यो भने पनि पापहरू नष्ट भएर जान्छन्। पाप नष्ट भएर जान्छन् भन्दैमा मन्ने शौच र कुञ्जवत भनेर भनेको छ।
पाप गरिरह, अब पाप गरेको गङ्गा स्नान गर्दा स्पर्श गर्दा मात्रै गइहाल्ने रहेछ भने फेरि गऱ्यो भने त्यसको प्रायश्चित भएन, उसलाई त्यो दोष लागिराख्ने। तर त्यो गरेर गरेको अन्जानमा गरेकाहरू पापहरू पनि नष्ट भएर जान्छन्। त्यस्तै गङ्गा पवित्र छन् र धराधाममा आएर पवित्र गरेकै थिइन् र त्यसको आरती गरेको कारणले महाआरती भए। हामीले यहाँ एकादश दिवसीय शिव पुराणमा हामीले हिजो र गरेका थियौँ भने आज पनि गर्नेछौँ। तत्पश्चात हामी फेरि नेपालको झापा कोटियममा र भोलि बेलुकाको कार्यक्रम भएको कारणले हामी उता प्रस्थान गर्ने गर्छौँ।
यो गङ्गा आरती जुन तपाईँले गर्नुहुँदैछ यो सिर्फ साउन महिनामा मात्रै हुन्छ कि अरू टाइममा पनि हुन्छ?
गङ्गा आरती 12 महिनामा जहीँ पनि भन्नाले तीर्थस्थलहरूमा पुराणहरू भएको ठाउँमा जुनै महिनामा पनि गर्न सकिन्छ।
यो गङ्गा आरती स्टार्टिङ कहिले भएको थियो?
यसलाई महिना नै यो एकुरेट डेट त मलाई थाहा भएन। आजभन्दा 20 वर्ष अगाडिदेखि हरिद्वारमा प्रारम्भ भएर यसको विकसित रूप भनेर विश्व प्रसिद्ध गङ्गा आरती भनेर चाहिँ बनारसको दशाश्वमेध घाटबाट प्रारम्भ भएको हो। विश्वव्यापी रूपमा चाहिँ अब यहाँ भारतकै प्रधानमन्त्री पनि 5-6 पटक जानुभएको थियो। जापानका प्रधानमन्त्री पनिलाई साथमा लिएर पनि सिन्जो अम्बे के थियो नाम मैले बिर्सेँ, जापानका प्रधानमन्त्री पनि जाने र पर्यटकहरू पनि यसमा आकर्षित भएर त्यसको हाम्रो वैदिक सनातन धर्ममा कुनै पनि कर्म गर्दा दीपलाई प्रज्वलन गरेर गर्ने गरिन्छ र हामीले कुनै पनि शोक सभामा जन्मेको मान्छे अवश्य मृत्युलाई वरण गर्ने गर्छ र त्यसै कारणले उनीहरूको आत्माले शान्ति पाओस्, अज्ञान रूपी अन्धकारको नष्ट भएर ज्ञान रूपी दीपको ज्योति जलाएर उनीहरूले जाने क्रममा कैवल्य गतिलाई प्राप्त गरेका छैनन् भने दीपको माध्यमद्वारा उनीहरूले प्रकाश प्राप्त गरेन भनेर हामी प्रार्थना गर्छौँ। त्यसरी हामीले दीप 54वटा दीपले युक्त भएको आरती बालेर दिवंगत पितृहरूको र विश्व शान्तिको निमित्त हामीले यो आरती गर्ने गरेका छौँ। र कुनैको अब यज्ञहरू धेरै प्रकारका हुन्छन्। कुनै कामनाले अकाम सर्वकाम वा मोक्ष काम उदारधी भनेको छ। कुनै पनि कामनाले रहित भएर भगवान गर्यो भने त्यो निष्काम भयो। र आजको समय हामी गृहस्थी प्राय केही सङ्ख्यामा हुनुहुन्छ होला सन्यासलाई धारण गरेको, तर हामी गृहस्थ चारवटा वर्ण छन्, चारवटा आश्रम छन् भने हामी गृहस्थ आश्रममा बसेको मनुष्यहरूलाई जीविकोपार्जन गर्नको निमित्त केही न केही वस्तुहरूको आवश्यकता पर्ने हुनाले ती वस्तुहरू पनि प्राप्त हुन् भनेर हामी भगवान्सँग प्रार्थना गरेर आरती गर्ने गर्दछौँ। आरती कति प्रकारको भन्दा पनि आरती 5 प्रकारका हुन्छन्। एउटा हुन्छ मङ्गलाचरण, प्रातःकालीन जागरण आरती हुन्छ, प्रातःकालीन आरती हुन्छ, दिवाकालीन आरती हुन्छ, सायनकालीन आरती हुन्छ र शयन आरती गरी 5 प्रकारका आरती हुन्छन्। यहाँ चाहिँ हामीले सायनकालीन आरती गर्ने गर्छौँ, जो बनारसमा पनि नित्य प्रतिदिन हुन्छ दशाश्वमेध घाटमा। अब दशाश्वमेध घाटमा विश्वविख्यात भए पनि अन्य घाटमा पनि धेरै 80 घाटमा भयो, अनि ललिता घाटमा भयो, त्यसै कारण हरिश्चन्द्र घाटमा धेरै ठाउँमा आरती त हुन्छन्, तर प्रारम्भ चाहिँ दशाश्वमेध भएको कारणले गर्दा धेरै भक्तहरू त्यहाँ जानुहुन्छ। हामीले चाहिँ यहाँ सायनकालीनमा सन्ध्या गङ्गामा आरती भनेर गर्छौँ। नाम चाहिँ गङ्गा आरतीले रह्यो। अब यहाँ शिवजीको उपासना भइरहेको, शिव पुराण भएकोले शिव महाआरती।
यसले चाहिँ के
आरती भनेको एउटा आर्त पुकार हो। जसरी सबरीले रामजीको प्रतीक्षामा हर पल जतिखेर पनि रामजी कहिले आउनुहुन्छ भनेर प्रतीक्षा गरिराख्नु भएको थियो, किनभने उहाँको चिन्तनै रामजी, उनको जीवनको रामजी हुनुहुन्थ्यो कि रामले दर्शन दिनुभयो भने मेरो जीवन नै धन्य भयो भनेर रामजीको दर्शन पाएपछि उहाँले मोक्ष गतिलाई प्राप्त गर्नुहुन्थ्यो, उहाँ भिल्लिनी भए पनि। त्यस्तै भक्तजनहरू पनि त्यो दृश्य हेरेर कुनै पनि मानौँ न राष्ट्रपति आउनुहुँदैछ, प्रधानमन्त्री आउनुहुँदैछ, सम्यक अब आफ्नो देशको राष्ट्रपति प्रधानमन्त्रीलाई नचिन्ने बिरलै कमै होलान् होइन, सबैले चिन्छन्, तर अन्य देशको सबैले चिनेको हुन्छ भन्न सकिँदैन। तर उहाँ आउनुहुँदैछ अर्थात् साथमा हुनुहुन्छ, उसलाई कोही चिनेको छैन भने अर्थात् देखेको छैन भने त्यसलाई त्यसपट्टि त्यति आकर्षण हुँदैन। तर उहाँको बारेमा उसको बारेमा सुनेको छ भने त्यसमा धेरै श्रद्धा भक्ति हुनसक्छ। उसमा कुनै केही दुश्मनी छ भने उसलाई होला क्रोध उत्पन्न होला, ईर्ष्या उत्पन्न होला, तर सबैमा त्यस्तो नहुन सक्छ।
र त्यो देखेपछि दृश्य देख्ने बित्तिकै पनि पाँचजना गुरुहरूले आरती गर्नुहुन्छ। सुरुबाट नाम सङ्कीर्तनबाट कलौ केशव कीर्तन भनेर प्रारम्भ गर्छन्। केवल कलियुगमा चाहिँ भगवान्लाई प्राप्त गर्नको निमित्त सहज र सरल भनेको नाम सङ्कीर्तन हो। नाम सङ्कीर्तनबाट प्रारम्भ गर्छौँ। त्यस पछाडि हामीले अगरबत्ती वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्धोत्तमम आग्रेयं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां भनेर धूपले गर्छौँ। त्यस पछाडि हामीले वनस्पतिले युक्त भएको सालधूपद्वारा हामीले पर्यावरण शुद्धको निमित्त गर्छौँ। तत्पश्चात हामीले 54 बत्तीले युक्त भएको महाआरती, त्यो 54वटा बत्तीले युक्त भएको एउटा दृश्य हेर्दा पनि सायंकालीन सत्रमा अत्यन्त मनलाई मोहक, मनलाई आनन्दित दिनेवाला पनि हुन्छ। तत्पश्चात शिवजी रावणले संरचना गरेको अथवा गरेको शिव ताण्डव स्तोत्रद्वारा हामीले आरती, कपुर आरती गर्छौँ। तत्पश्चात त्यो समयमा आरतीले अग्नि हुन्, अग्नि भनेको एउटा ताप र शक्ति प्रकाश सबै दृष्टिले हेर्न सकिन्छ र अग्नि ज्वलन भए ठाउँमा प्रकाश हुन्छ, त्यसमा ताप पनि हुन्छ र त्यो गर्दा एउटा ताप प्राप्त भएकाले जलद्वारा हामीले शीतल पुष्प रुमालद्वारा पनि गर्छौँ। अनि तत्पश्चात हामीले मोरपङ्ख चमरहरूद्वारा हामीले आरती गरेर पुनः अन्त्यमा शङ्खवादन आगमनार्थं देवाना गमनार्थं राक्षसा भनेर हामीले यदि देवताहरूको आगमनको निमित्त शङ्खध्वनि गरिन्छ भने राक्षसहरू छन् भने पनि त्यो शङ्खध्वनि गरेर त्यहाँबाट भागेर जान्छन् भनेर शङ्ख घोष गरिन्छ। महाभारतकालीन युद्धकालीन समयमा पनि एउटा सन्देशको रूपमा अब कौरव र पाण्डवहरूको जब युद्धको सुनिश्चित भएर उनीहरू कुरुक्षेत्रमा रणभूमिमा गएका थिए, त्यस समय पनि भीष्म पितामहले शङ्ख घोष गर्नुभएको थियो र त्यहाँ उनीहरूलाई एउटा सङ्केत, अब हामी युद्ध गरौँ, मतलब एउटा शान्तिको निमित्त को युद्ध, सत्यको विजयको निमित्त गरिएको थियो त्यो युद्ध भनेको। युद्ध कुनै पनि दृष्टिले राम्रो होइन, तर विवशतामा भएर गरिएको थियो। त्यस्तै त्यो शङ्खले चाहिँ त्यस्तो सङ्केत दिन्छ। महाभारतकालीन युद्धदेखि युद्धमा पनि हामीले अर्थात् विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा पनि शङ्ख वादन अनि दीप प्रज्वलन गर्ने परम्परा छ।
तपाईँ कति वर्ष भयो यो लाइनमा?
म अहिले प्रारम्भ गरेको बनारसबाटै हो। अहिलेसम्म चाहिँ 14-15 वर्ष भयो होला। मैले 5 वर्ष जति दशाश्वमेध गङ्गा सेवा निधिमा अनि त्यही स्थलतिर रहेको गङ्गोत्री सेवा समितिमा आरती गरेर त्यहाँको मैले आचार्यसम्म अध्ययन पुरा गरिसकेपछि म नेपाल निवासी भएको कारण आफ्नो आफ्नो स्वदेशमा र यस्तै धार्मिक कार्यहरूमा पूजापाठ पुराणदेखि लिएर आरतीमा सम्मिलित छु।
सबैलाई अन्तमा के भन्न चाहनुहुन्छ?
म सबैजनालाई राधे राधेको अभिवादन गर्दै हजुरहरू पनि हुनसक्छ मनुष्यको जसरी रोटेपिङ चल्दाखेरि तलको माथि यसरी भइरहेको छ, म हाम्रो मनुष्य आफ्नो हाम्रो जीवन चक्रमा पनि सत्वगुण, रजगुण र तमगुणको वृद्धि भइरहेको छ। सत्वगुणको वृद्धि भएको बेला सत्कर्ममा, रजगुण भएको अलिकति थोरै उता, तमगुण भएकोमा अलिकति उग्र तरिका स्वभाव हुने गर्छ। तर हामीले आहार यादृशम भक्ष्यते अन्नम तादृशम बुद्धि जायते भनेर भन्छ। हामीले जस्तो अन्नलाई ग्रहण गऱ्यौँ त्यस्तै बुद्धि हुन्छ भनेर शास्त्रले भनेको छ। हामीले व्यवहारमा देखेका पनि छौँ। अब हामीले यसको बारेमा व्याख्या नगरौँ। हुनसक्छ हामी चार वर्ण 36 जातका साझा फुलबारी हो। हामी हुनसक्छ कुनै धर्म, कुनै वर्ण, कुनै लिङ्ग भए पनि सबै हामी मनुष्य हौँ। कसैलाई पनि भेदभाव नगरिकन सबैजना एउटै अ, उ र म यी तिनबाट ओमकारको सप्तगुण, रजगुण र तमगुण भगवान विष्णुले पोषण गर्नुहुन्छ, ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, शिवजीले संहार गर्नुहुन्छ। त्यसैले आफ्नो आफ्नो कर्म छ, आफ्नो आफ्नो सबै तिनै भए पनि एकै हो। त्यसरी हामी जे जस्तो जाति भए पनि हामी सबै मनुष्य हौँ र भगवानको उपासना हामीले गर्नुपर्छ भन्ने मेरो धारणा।
धन्यवाद।
जय श्री राधे, जय श्री कृष्ण। हजुर सर सबैजनालाई र मिडियाको माध्यमद्वारा श्रवण गर्नुहुने सबैजनालाई मेरो नाम प्रेम गौतम, नेपाल अर्जुनधारा जलेश्वर धाम। धेरै 5-7 वर्ष जति विश्वनाथ, काशी विश्वनाथको नगरी गङ्गा तटमा गङ्गा महाआरती, गङ्गा सेवा निधि र गङ्गोत्रीमा गरेर अहिले विभिन्न क्षेत्रहरूमा गरिरहेको छु। सबैजना।